नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल UMS blog EPS मा, जहाँ हामी EPS topic र कोरियन भाषासँग समय सान्दर्भिक भिडियोहरू आउने भएको कारणले गर्दाखेरि हाम्रो च्यानलमा जोडिन मन हुने साथीहरूलाई हाम्रो च्यानलमा प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। हजुरहरूको एक सब्स्क्राइबले पनि आगामी दिनमा मलाई यस्तै यस्तै भिडियो बनाउन अझै मोटिभेसन मिल्नेछ। आजको विषयवस्तु चाहिँ के भन्दाखेरि तपाईहरु कोरियन भाषाको तयारी गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ या पढ्दै हुनुहुन्छ, त्यसो हो भनेदेखि म्याक्सिमम हाम्रो देशमा नेपालीहरूले कोरियन भाषा बिगार्नको मुख्य 5 कारणहरू म तपाईहरुलाई यसै भिडियोबाट लिएर आइरहेको छु। त्यसैले गर्दा पनि हाम्रो भिडियोको अन्तिमसम्म बिना स्किप नगरिकन हेरिदिनु हुन अनुरोध गर्दछु। आदि ज्ञान र आदि शिक्षाको कुनै पनि भ्यालु हुँदैन, त्यसैले गर्दा पनि अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा प्रमुख त नम्बर 1 मा रहेको छ तपाईहरुलाई कोरियन भाषा फेल हुनुको मुख्य कारण चाहिँ के हो भने 1 मा भनेको तपाईहरु हो हल्लाको पछि लागेर फर्म भर्नुहुन्छ या साथीको हाहुरीमा फर्म भर्नुहुन्छ। कसरी फर्म भर्नुहुन्छ भन्दाखेरि तिम्रो माइन्ड राम्रो छ या त्यसले त पढेर पास गर्यो भने तिमीले पनि पास गरेर पास गर्न सकिहाल्छौ नि, यस्ता यस्ता कुराहरूको पछि लागेर तपाईहरुले फर्म भर्नुहुन्छ म्याक्सिमम गरेर है। यस्तोको पछि नलाग्नु। कोरियन भाषा एकदमै टफ पढ्नुपर्छ, एकदमै टफ कम्पिटिसन हुन्छ, यो त हजुरहरूलाई पनि थाहा छ हैन। यदि त्यस्तोको पछि लागेर तपाईँले फर्म भर्नुभएको छ भने तपाईँले एउटा मिस्टेक गर्नुभयो। अझै पनि समय छ, सुधार्न सक्छ। पछिल्ला हाम्रो उपायहरू तपाईँले सुनेर फलो गर्नु भने तपाईँको स्किल बिल्डअप हुन सक्छ र पास हुन अवश्य सक्नुहुन्छ है। त्यस्तो हावाको पछि लागेर तपाईँको पैसा र तपाईँको समयको बर्बाद भने नगर्नुहोला। त्यही गरेर गल्ती नम्बर 2 मा रहेको छ तपाईँहरूको लिसनिङमा प्रब्लम। धेरैजना साथीहरू कोरियन भाषा पढ्नुहुन्छ है, लिसनिङमा एकदम प्रब्लम हुन्छ है। लिसनिङ भनेको यस्तो चिज हो जहाँ तपाईँको 100 मार्क्सको क्वेसनमा 50 मार्क्सको लिसनिङ आउँछ है। 50 मार्क्सको तपाईँले दुईटा तिनटा लिसनिङ मात्र बिगार्नु भयो भने तपाईँहरूले सोच्या जति अङ्क ल्याउँदैन, त्यसको फलस्वरूप कट लाइन नपुग्न सक्छ, पास नहुन सक्छ। त्यसले गर्दा तपाईँहरूलाई लिसनिङ जति तपाईँले रिडिङमा फोकस गर्नुहुन्छ लिसनिङमा पनि त्योभन्दा बढी फोकस गर्नुपर्छ। अर्काको भाषा हो, सुनेर तपाईँले सिक्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले अहिले त सबैको हातमा मोबाइल छ, सबैको हातमा घरमा वाइफाई छ हैन। तपाईँहरूले इन्टरनेटबाट कोरियन फिल्महरू, कोरियन ड्रामाहरू, यस्तोहरू, कोरियन म्युजिकहरू, अनि तपाईँको जुन लिसनिङ भयो, वर्कबुक भयो, तपाईँको प्र्याक्टिस बुक भयो, सबै लिसनिङहरू तपाईँले जति सक्दो तपाईँको टाइम हुन्छ त्यही मात्र सुन्नुहोस्। अरू गीत यानि कि अरू गीतहरू नसुन्नुहोस्। यसले गर्दा तपाईँको लिसनिङ बिल्डअप हुन्छ र लिसनिङमा राम्रो सोचे जस्तो नम्बर ल्याउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को गल्ती भनेको 3 नम्बर गल्ती भनेको चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि घोकन्ते पढाइ। तपाईँले पढ्दै हुनुहुन्छ अर्काको भाषा, तपाईँले घोकेर पढ्नुहुन्छ। हो, घोकेर पढ्नुपर्छ। मैले पनि घोकेर पढेको हो, धेरैजना साथीहरूले घोकेरै पढ्छ, तर घोकेको कुरालाई पनि तपाईँले राम्रोसँगले बुझ्ने कोसिस गर्नुहोस्। त्यसरी पढ्नुभयो भनेदेखि चाहिँ तपाईँलाई एक्जाममा सजिलो हुन्छ। तपाईँले घोकेर पढ्नुहुन्छ अनि एक्जाममा त तपाईँलाई एउटा शब्दको थोरै मात्र घुमाइदियो भने पनि तपाईँ अलमल्ल पर्नुहुन्छ, यो त बाहिरको शब्द आयो, यो त नसुनेको शब्द। लास्टमा त्यही शब्दको तपाईँको काटेर निचोड निकाल्दा ए यो त पढेको घुमाउँदा त त्यो पो हुन्छ भन्छ। किनकि एकचोटि बगेको खोला फर्किँदैन र बितेको समय पनि फेरि फर्केर आउँदैन। त्यो भएर तपाईँले अहिलेदेखि नै जमर्को गर्ने हो। जति तपाईँले घोकेर पढ्नुहुन्छ त्यो शब्दलाई त्यति नै तपाईँले बुझ्नुहोस्, शब्दलाई चेन्ज परिवर्तन गरेर हेर्नुहोस्, अनि त्यहाँबाट राम्ररी बुझिसकेपछि तपाईँलाई एक्जाममा सजिलो हुन्छ। अनि त्यस्तै गरेर अर्को गल्ती धेरैजना साथीहरूको अर्को गल्ती रहेको छ टाइम म्यानेजमेन्टको कमी हो। तपाईँहरू पढ्नु त भयो, अब कोरियन भाषा घोकेर पढ्नुभयो, बुझेर पढ्नुभयो, फर्म पनि भर्नुभयो, अब तपाईँको अहिले इन्स्टिच्युटमा टेस्ट दिँदाखेरि तपाईँहरूको टाइम पुग्दैन हैन। तपाईँको मेरो त एक्जाममा 4वटा क्वेसन थियो, टाइमै पुगेन हैन, मेरो त दुईवटा क्वेसन थियो, टाइमै पुगेन, कति गर्दा नि पुग्दैन। यसको कारण चाहिँ के हो भन्दाखेरि तपाईँहरूमा राम्रोसँगले प्र्याक्टिस नभएको भन्ने कुरा बुझिन्छ सोझै हेर्दाखेरि। यदि तपाईँले राम्रोसँगले प्र्याक्टिस गर्नुभयो भनेदेखि टाइमको कमी हुँदैन, किनकि तपाईँले कहाँ चाहिँ प्र्याक्टिस गर्नु, प्र्याक्टिस पनि गर्नुहुन्छ तर कहाँ चाहिँ गर्नुहुन्छ, तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यतिकै अलिअलि अलिअलि त्यो क्वेसनहरूमा त गर्नुहुन्छ। तर यसको लागि भनेको तपाईँको लिसनिङमा टाइम नपुगेको होइन, तपाईँलाई रिडिङमै टाइम नपुगेको, किनकि लङ प्यासेजहरू आउँछ, क्वेसनमा त सोचेको भन्दा धेरै आउँछ, त्यो सबै पढ्नुपर्ने हुन्छ होइन। त्यो पढ्दाखेरि चाहिँ तपाईँको स्किल पढ्ने रिडिङ स्पिडमा कमी भएको हो। त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा मेन चाहिँ 60 च्याप्टरको हाम्रो बुक छ मेन इपिएस कोरियाले दिएको, त्यो बुक तपाईँले कम्पलसरी फलो गरेर मजाले पढ्नुभयो भने तपाईँको रिडिङ स्पिड पनि फास्ट हुन्छ। अनि तपाईँले अहिले त मोबाइल, सबैको हातमा मोबाइल छ, सबैको घरमा वाइफाई छ, सबैले इन्टरनेटको पहुँच छ। तपाईँले कोरियन भाषाको अब जस्तै एउटा लेखहरू पढ्नुहोस्, गुगलमा गएर खोजेर होइन, त्यो त भनिरहनु पर्दैन, तपाईँहरूलाई जानिसक्नु भएको छ होला कसरी खोज्ने भनेर। कोरियन भाषाको लेखहरू, कोरियन भाषाको कथाहरू आउनुपर्छ, बुझ्नुपर्छ भन्ने होइन, पढ्ने हो, किनकि तपाईँको त्यसले स्किल बिल्डअप हुन्छ, स्पिड बिल्डअप भएपछि तपाईँलाई पनि छोटै समयमा क्वेसन सल्भ गर्न धेरै हेल्प पर्छ त्यसरी पढ्नुभयो भनेदेखि चाहिँ। ल त अब यो चारवटा मैले तपाईँलाई तरिका दिएँ, अर्को एउटा महत्त्वपूर्ण तरिका छ तपाईँहरूलाई, त्यसैले गर्दा नि भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। हाम्रो यो भिडियोको तरिकाले तपाईँलाई केही हेल्प भयो भनेदेखि यदि साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँको सल्लाह सुझाव प्रतिक्रिया तल हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। ल त साथीहरू, नम्बर 5 मा रहेको छ तपाईँको सबैभन्दा मेन कमजोरी भनेको आत्मबल कमजोरी हैन। आत्मबल कमजोरी कसरी भन्दाखेरि तपाईँलाई अहिले नै तपाईँ डराउनु भएको छ, किनकि कोटा कमाएको छ, फर्म भर्नेको सङ्ख्या बढी छ हैन, मैले यसपालि जसरी नै कोरियन भाषा पास गर्नु छ, कोरिया जानु छ हैन, म कोरिया गएन भने यत्रो खर्च भएको छ, डुब्छ यता यान त्यान यान त्यान भन्नेहरू हुन्छ नि त, विभिन्न तरिकाको दिमागमा टर्चर हो। यो टर्चरलाई चाहिँ छोडिदिनुहोस्, किनकि कोटा कम आएको छ, सबैलाई थाहा छ, भर्नेको सङ्ख्या बढी छ, तर तपाईँ आज यो भिडियो हेर्दैछ, तपाईँ 101 मान्छे हो, त्यो व्यक्ति हो जुन व्यक्ति अबको एक वर्षपछि कोरिया आउनेछन्, एक वर्षपछि त्यो मान्छे कोरियामा आउनेछन्। यो भनेर पढ्नुहोस् कि तपाईँ एक नम्बरमा हो, सायद 10वटै कोटा आओस्, सायद लाखवटै कोटा आओस्, तपाईँलाई मतलब छैन। लाखवटा कोटा आउँदैमा तपाईँको फ्यामिलीहरू सबैलाई ल्याउन सक्ने तपाईँले होइन, तपाईँ एकजना ल्याउने हो। तपाईँले आफूमा डिपेन्ड भएर आफूलाई चिन्नुहोस्। सबभन्दा मेन त हामी यहाँनिर काम गर्न आएको, हामी एउटा एज अ कुल्ली हो। त्यति गाह्रो डक्टर इन्जिनियरलाई सोध्ने जस्तो क्वेसन पनि आउँदैन। हाम्रो स्कुलमा 2-3 क्लास पढ्ने बच्चा केटाकेटीहरूलाई आउँछ नि त त्यो क्वेसन हो, त्यही खालको क्वेसन आउने हो, यहाँको त्यही लेभलको क्वेसन आउने हो, तर अर्काको भाषा भएर हामीलाई गाह्रो भएको हो। यो सोचेर पढ्नुहोस् कि तपाईँ जति जान्ने अरू कोही पनि छैन। सायद 100वटा होस्, सायद लाखवटा होस्, सायद 1000, 5000, 2000 जति होस् तपाईँलाई मतलब छैन, कोटामा ध्यान नजानुहोस्। अनि अर्को कुरो, मैले पास गर्नै पर्छ भन्ने होइन। यसपालि तपाईँ बिग्रिनु भयो त के भयो त, फेरि अर्को सेक्टरमा खोलिन्छ, मेनुमा आउने एकै वर्षमा अर्को सेक्टरमा खोलिन्छ, अर्को सेक्टरमा त्यहाँ भर्न पाउनुहुन्छ। तर सङ्घर्ष गर्नुहोस्, तपाईँले कति हार्ड स्ट्रगल गर्नुहुन्छ, त्यसरी तपाईँले आत्मविश्वास दह्रो बनाएर पढ्नुभयो भनेदेखि चाहिँ अवश्य तपाईँ पनि पास हुन्छ। अनि एउटा कुरो साथीहरू, यो चाहिँ बोनस टिप, एक्जाममा त्यति गाह्रो क्वेसन आउँदैन जुन तपाईँहरूले अहिले इन्स्टिच्युटमा दिँदै गर्नुभएको क्वेसन जति घुमाएर आउँदैन, सजिलो क्वेसन आउँछ, नआत्तिकन निर्धक्क भएर दिने हो, अवश्य तपाईँको पास हुनुहुन्छ। किन हामी पनि त्यसरी नै पास भएको मान्छे हो। र मैले भनेको तरिका फलो गर्नुभयो भनेदेखि अवश्य पास गर्नुहुन्छ। र ल त साथीहरू, अनि हाम्रो यस भिडियो हजुरलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा भने छोड्नुहोला। र यति भन्दै अर्को भिडियोमा भेटौँला भन्दै आज यहीँ मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, धन्यवाद।